नेकपा एमालेको इतिहास नेपाली कम्युनिस्ट आन्दोलनकै महत्त्वपूर्ण अध्याय हो। 2047 साल पुस 22 गते मनमोहन अधिकारी नेतृत्वको नेकपा मार्क्सवादी र मदन कुमार भण्डारी नेतृत्वको नेकपा माले एक भएर एमाले बनेपछि पार्टीले नयाँ राजनैतिक गति लिएको थियो। त्यो एकता केवल संगठनात्मक मात्र थिएन, नीति, नेतृत्व र पुस्तान्तरणको सन्तुलनमा आधारित बलियो रसायन थियो। 2049 सालमा सम्पन्न पहिलो महाधिवेशनले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्तका रूपमा पारित गर्यो। मदन भण्डारी महासचिव बने र मनमोहन अधिकारी अध्यक्ष। बहुमतको निर्णय मान्ने संस्कार, वैचारिक बहस र सहमतिमा आधारित नेतृत्व चयनले पार्टीलाई एकताबद्ध बनाएको थियो। त्यसकै परिणाम 2048 को निर्वाचनमा एमाले प्रमुख प्रतिपक्ष बन्न सफल भयो। भण्डारीको वैचारिक स्पष्टता र मनमोहनको शालीन नेतृत्व शैली एमालेको पहिचान बन्यो। मतभेद भए पनि विद्रोहलाई समेट्ने, फरक विचारलाई स्थान दिने र सामूहिक नेतृत्वको अभ्यास गर्ने संस्कार बलियो थियो। अष्टलक्ष्मी शाक्य र प्रदीप नेपाल जस्ता नेताहरूलाई समेटेर पार्टीलाई अघि बढाउनु त्यसको उदाहरण हो। तर 2050 साल जेठ 3 गते मदन भण्डारीको रहस्यमय निधनपछि पार्टीमा वैचारिक र नेतृत्वगत रिक्तता देखिन थाल्यो। नीति त जबज नै रह्यो, तर त्यसलाई व्यवहारमा उतार्ने नेतृत्व कमजोर हुँदै गयो। त्यसपछि महाकाली सन्धि, संघीयता, पहिचान र सत्ता साझेदारी जस्ता विषयमा पार्टीभित्र असन्तुष्टि बढ्दै गयो। यही असन्तुष्टिले 2054 सालमा नेकपा माले, 2069 सालमा संघीय समाजवादी धार र 2078 सालमा नेकपा एकीकृत समाजवादी जस्ता विभाजन जन्मिए। केपी शर्मा ओली नेतृत्वमा आएपछि एमाले संगठनात्मक रूपमा बलियो देखिए पनि आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको आरोप लाग्यो। विधान, विधि र पद्धतिभन्दा नेतृत्वको इच्छालाई प्राथमिकता दिएको, फरक मत राख्ने नेतामाथि कारवाही गरिएको र गुटबन्दी बढेको आलोचना पार्टीभित्रैबाट उठ्यो। संसद दुई पटक विघटन गर्ने निर्णयले लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादामाथि प्रश्न उठायो। यसै कारण माधव नेपाल, झलनाथ खनाल जस्ता अनुभवी नेताहरू अलग्गिए। भीम रावल, घनश्याम भूषाल जस्ता नेताहरू निष्कासनमा परे। विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिएको आरोपले नेतृत्वको असहिष्णुता झनै उजागर गर्यो। मनमोहन अधिकारीको उत्तराधिकारीको रूपमा ओलीको शासनकालमा पार्टीभित्र विग्रह र बाहिर जनअसन्तुष्टि बढेको भन्ने आरोप बलियो हुँदै गयो। 2081 असारमा काङ्ग्रेससँग मिलेर बनेको सरकार भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका कारण गर्ल्याम्म ढल्यो। सार्वजनिक सम्पत्तिमा व्यापक क्षति भयो र ओली नेतृत्व सत्ता गुमाउन बाध्य भयो। यो केवल सडक आन्दोलनको परिणाम मात्र थिएन, पार्टीप्रतिको जनविश्वास कमजोर भइसकेको संकेत पनि थियो। त्यसकै परिणाम पार्टीभित्र ओली विरोधी धार झनै चर्कियो र ओली हटाउने भन्दै ईश्वर पोखरेल फिल्डमा उत्रिए। पोखरेल पक्षले पार्टीलाई विधि, पद्धति र सामूहिक नेतृत्वमा फर्काउनु पर्ने माग अघि सार्यो भने ओलीकै कारण फेरि विभाजन हुने हो कि भन्ने चिन्ता कार्यकर्तामा देखिन थालेको छ। मदन मनमोहनको समयको एमालेमा वैचारिक बहस हुन्थ्यो, तर निर्णयपछि एकता कायम रहन्थ्यो। अहिलेको एमालेमा भने पद, शक्ति र नियन्त्रणको राजनीति हावी भएको आलोचना छ। नेतृत्व हस्तान्तरण, युवाको भूमिका र नैतिक नेतृत्वको सवाल सम्बोधन गर्न नसकेसम्म एमाले आफ्नो पुरानो साख फर्काउन कठिन देखिन्छ। बलियो रसायनबाट बनेको एमाले नेतृत्वको अहंकार, असहिष्णुता र विधि विचलनका कारण सत्ताच्युत हुन पुगेको निष्कर्ष निकाल्न सकिन्छ। अब पार्टी पुनः मदन मनमोहनको बाटोमा फर्किने कि अझै कमजोर बन्दै जाने भन्ने निर्णय नयाँ नेतृत्वकै हातमा छ।